अमेरिकी क्लब इन्टर मियामीले नयाँ सिजन 2025 को सुरुवात उत्कृष्ट ढंगले गरेको थियो। लियोनल मेसीको कप्तानीमा मियामीले सुरुवाती 8 खेलसम्म अपराजित रहँदै भव्य सुरुवात गरेको थियो। तर सिजन मध्यम भागमा पुग्दै गर्दा मियामी यतिबेला खराब स्थितिमा छ। पछिल्ला खेलमा मियामी लगातार खराब नतिजाको सामना गरिरहेको छ। सोमबार बिहान घरेलु लिगमा भएको खेलमा मियामी आफ्नै घरमा ओर्लान्डो सिटीसँग 3-0 ले हारेपछि मियामी अर्को खराब नतिजाको शिकार भयो। सोमबारको खेल हारेपछि मियामीका कप्तान लियोनल मेसीले मिडियासँग कुरा गर्दै टिमको एकतामा जोड दिए। प्राय मिडियासँग कुराकानी गर्न मन नपराउने मेसीले उक्त हारपछि आफ्नो धारणा राख्दै टिममा एकता र मेहनतको आवश्यकता अझै बढेको बताएका थिए। सोमबारको हारपछि मियामी घरेलु लिगमा छैटौं स्थानमा पुगेको छ। यो निकै कमजोर स्थिति हो। यो सिजन मियामी यसअघि नै च्याम्पियन्स कपबाट आउट भइसकेको छ भने अब घरेलु लिगमा पनि राम्रो अवस्थामा छैन। खेलको नतिजा र तथ्याङ्कको कुरा गर्दा मियामीले सबैखाले प्रतियोगिता गरेर आफ्ना पछिल्ला 7 खेलमा मात्र एक खेल जित्न सकेको छ। यो खराब नतिजा हो। 7 खेलमा एक जित, अर्को एक खेल बराबरी खेलेको छ भने बाँकी 5 खेल सबै हारेको छ। पछिल्ला 7 खेलमा 5 खेलमा हारेको मियामी यति बेला साँच्चै आलोचित छ भने चर्को दबावमा पनि छ। मियामीले पछिल्ला 7 खेलमा जितेको खेल न्युयोर्क रेडबुलसँग हो भने सबैभन्दा खराब हार ओर्लान्डो सिटीसँगकै हो। घरेलु मैदानमा 3-0 को हार भोगेको थियो। मेसीको टोली मियामी मेजर लिग सकर एमएलएसमा यो सिजन 6-3-4 को नतिजासहित पूर्वी कन्फरेन्सको छैटौं स्थानमा छ। गत सिजन मियामीले 22-4-8 को शानदार रेकर्ड सहित एमएलएस इतिहासकै सर्वाधिक अङ्क र जित प्रतिशत हासिल गरेको थियो। मात्र 4 हार बेहोरेको थियो। मियामीले सिजनको न्यूनतम हारको कीर्तिमान बराबरी पनि गरेको थियो, तर यस सिजन त्यो फर्म कतै देखिएको छैन। हामी लगातार खराब नतिजा भोगिरहेका छौं, तर हामीले काम गरिरहनुपर्छ र अबको खेलतर्फ ध्यान दिनुपर्छ। मे महिनामा 3 वा 4 खेल बाँकी छन्। ती खेल सकेसम्म राम्रोसँग सक्नुपर्छ ताकि क्लब विश्वकपमा तयारीका साथ जान सकियोस्, मेसी भन्छन्। क्लब विश्वकप जुन 14बाट सुरु हुँदैछ, जुन मियामीको आगामी ठूलो लक्ष्य हो। तर त्यसभन्दा अगाडि सम्भवतः ठूलो खराब आउन सक्ने संकेत प्रशिक्षक जेभियर मास्चेरानोले दिएका छन्। खेल अघि मास्चेरानोले संकेत मेसी र क्लबहरूको सहकार्य अझै लामो समयसम्म कायम रहन सक्ने संकेत गरेका छन्। मेसी हाल 2.5 वर्षीय सम्झौता अन्तर्गत क्लबमा छन्, जुन यो सिजनको अन्त्यसम्म मात्र हो। तर क्लबले 2026 सम्म मियामी अन्तर्राष्ट्रिय विमानस्थल नजिक निर्माणाधीन नयाँ स्टेडियममा सर्ने योजना बनाएको छ। तबसम्म मेसीलाई राख्न चाहेको मियामीले प्रश्न पारिसकेको छ। गत हप्ता क्लबले मेसीका लामो समयका साथी तथा बार्सिलोना र मियामी टिममेट जोर्डी अल्बासँग 2027 सम्मको सम्झौता थप गरेको थियो। यसले मेसीलाई क्लबमा राख्ने सम्भावनालाई थप बलियो संकेत दिएको छ।